हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु र फेरि पनि म तपाईहरुको माझमा आइपुगिसकेको छु। आज चाहिँ म नुवाकोटको फेदबेसी भन्ने ठाउँमा छु र सो गाइजहरू लागियो गाउँले पारामा आलु गोड्नको लागि। साथीहरू, आज चाहिँ म दिदीको घरमा आएको छु र हाम्रो दिदीहरूको चाहिँ आलुलाई यस्तो अन्न पानी दिने बेला भएको रहेछ। त्यही भएर आलुलाई अन्न पानी दिनको लागि चाहिँ यहाँ कोदालो लिएर म जाँदैछु र म चाहिँ यतिखेर खोला तर्नको लागि एकदमै रेडी भएर बसेको छु। कति ठुलो खोला तर्नुपर्ने हुन्छ गाइस, म तपाईँहरूलाई देखाउने छु ल। यता चाहिँ हाम्रो दिदी चाहिँ यसरी अगाडि अगाडि गइराख्नु भएको छ। अब गाउँघरको पारा यस्तै हो गाइस, राम्रो कपडा लायो भने एकछिनमै फोहोर हुन्छ। म चाहिँ अलिकति भए पनि सफा भएर हिँडेको छु, किनभने म सहरमा बस्छु भनेर भन्न त मिल्दैन, सहरमा बस्छु नि त। त्यही भएर मेरो दिदी चाहिँ गाउँमै बस्ने, गाउँमै दुःख गर्ने अनि गाउँमै हुर्केको हो। त्यही भएर साथीहरू, दिदी त्यहाँ पर के गरेको हो? ऊ त्यसरी तर्ने
7:30 बजे उहीँ माथि पुगिसकेको थियो।
सक्छ त दिदी? अबि मलाई डर लाग्यो नि त। साथीहरू, म देखाउँछु ल तपाईँहरूलाई कसरी खोला तरिराखेको छ भनेर।
त्यही भएर क्लासमा स्कुलमा कि
हामी पनि त्यसरी नै तरेर जानुपर्ने हुन्छ। सो
स्कुल गएन र
म तपाईँहरूलाई जुम गरेर देखाउन चाहन्छु। यसरी चाहिँ हाम्रो खोला तरिन्छ। खोला तरेर चाहिँ हामी पारी पुग्नुपर्ने हुन्छ। यहाँ कति धेरैजना खोला तरिराख्नु भएको छ। अहिले चाहिँ हामी मेरो दिदी र म मिलेर खोला तर्नेछु। यहाँ चाहिँ साथीभाइ टन्नै रहेछ, हेर्दै गर्नु ल। अब फोन समात्न त पाउँदैन, डर लाग्यो त दिदी। चिसो छ होला पानी। तिनीहरू चाहिँ कहाँ जान लाग्यो त?
वहीँ हो कि हाम्रै खेताला, हाम्रो अनि तल्लोको दुईजना
हाम्रै खेताला हो। ए बाबा, यता हेरिदिनु न त।
अब यस्तो यस्तो पाखेले पाउरोटी
चियामा चपेर गमका गम भनेको यही हो साथीहरू।
यहाँ पानी बोकेको छ गाई।
दिदीले पानी बोक्नु भएको छ, खाजा चाहिँ अहिले मम्मीले ल्याउनुहुन्छ है।
अनि कस्तो हातमा झुन्डाउनु बोतल कति गाह्रो हुन्छ जस्तो लाग्यो, कसरी तर्नुपर्छ।
अँ त नि गाह्रो पो रहेछ दिदी, सक्दिनँ होला कि के हो। अहिले जाडो भइसक्यो मलाई त। रमाइलोको लागि आएको, हेरौँ कस्तो हुन्छ। चप्पल बगायो लौ न, चप्पल बगायो हाम्रो बुवाको, कुदिराख्नु भएको छ हो। चप्पल बगाएको भएर चाहिँ उहाँ खोज्न जाँदै हुनुहुन्छ उहाँले। ल तलै लग्यो मान्छे, धन्न मान्छे चाहिँ केही भएन, चप्पल गयो। अनि चप्पल चाहिँ अब निकाल्न सक्नु भएन, त्यही भएर हाम्रो बुवा चाहिँ फर्किनु भयो है। मेरो दिदीको ससुरा हो उहाँ चाहिँ, मैले चाहिँ बुवा भन्छु उहाँलाई। माथिबाट तलसम्मै ठुलो छ खोला। बर्खामा त माथिसम्म आउँछ खोला, अनि तर्नै नसक्ने गरी। यतिखेर चाहिँ ठिक ठिकै आउँछ। अब हामी दिदी ऊ परसम्मै त्यहाँसम्मै आउँछ है, पारीसम्मै।
बर्खामा यत्रो सबै देख्ने यहाँदेखि।
अहिले चाहिँ यति हेर्नु त, त्यहाँ तिनजनाले खोला तर्दै हुनुहुन्छ। अहिले चाहिँ यो देख्नुभयो तपाईँहरूले, हामी पनि त्यही खोला तरेर जाने हो गाई। पारीबाट खोला तरेर वारीसम्म आएको छु। यसरी आउनुपर्छ। आइपुग्यो आइपुग्यो आइपुग्यो। ल नि त, म कपडा तल झार्छु, क्यामेरामा छोप्नु होला नि।
हामी चाहिँ यति धेरै तरेर आइयो।
म त डुबेन।
पर्दो रहेछ। ओ अस्ति अङ्कल त लडेको बिचरा अस्ति।
अबि पहिला पहिला आलु बोकेर त कम्मरसम्म आउँदा त हिँड्थ्यो, अब यति त के नै हो र।
कहाँ हाल्ने आज? ए त्यो त यहाँ त सँगै हाले भन्छु, मेरो त के बिग्रेको होला है।
यो सबैमा, यति सबैमा चाहिँ दिदीहरूले अन्न दिइसक्नुभयो, त्यही भएर चाहिँ अहिले यो राम्रो भइराखेको छ। अनि अहिले चाहिँ हाम्रो बाउहरूको म देखाउँछु ल तपाईँहरूलाई। अहिले आली आली हिँडेर गइराखेको छु। पानी जम्यो भने चाहिँ आलु फल्दैन, त्यही भएर चाहिँ हाम्रो दिदी रिसाइराख्नु भएको छ। अरूले पानी लाउँदाखेरि चाहिँ यहाँ बारीमा परेको रहेछ, त्यही भएर दिदी रिसाइराख्नु भएको छ। यहाँ चाहिँ बाउहरूको खेतालो, अनि बाबाले यहाँ आलु त्यो मल हाल्दै हुनुहुन्छ, मल हाल्दै अनि अन्न दिँदै हुनुहुन्छ। म नि त्यहाँसम्म जान्छु ल। युरिया मल हो बाउ? मुला लाउनु भएको रहेछ, यस्तो राम्रो भइराखेको रहेछ मुला चाहिँ। हेर्नु, अनि यो सबै आलु हो। यहाँ चाहिँ आलु बारी बाहेक अरू केही पनि हुँदैन, सबै आलु नै आलु हो है साथीहरू। मैले त अब काम गर्दिनँ, म त यत्तिकै हेर्न मात्रै आएको हो, म त खेल्ने हो। यसरी पानी खेल्छु, पानी खेल्छु म। यसरी काम गर्दै हुनुहुन्छ। अरूले लगाएको कुलो चाहिँ दिदीहरूको खेतमा पसेछ, अनि त्यही भएर यहाँ कुलो सोरिराख्नु भएको छ। यस्तो दुःख गर्नुपर्छ गाउँघरमा। अनि यहाँ कति ठुल्ठुलो आलु फल्छ भोलि पर्सि पुस माघमा। पानी धेरै लाग्यो भने कुहिन्छ दिदी? ए, मुला खानु पर्यो, मुला। ल, यत्रो त रहेछ जम्मा, यत्रो त रहेछ जम्मा दिदी, माथि आइरहेको रहेछ। यसलाई म खाइदिन्छु। दिदी, यो पानीमा फोहोर हुन्छ होला हो? हँ? साथीहरू, मलाई चाहिँ यतिखेर एकदमै निन्द्रा लाग्यो है। अरूहरू चाहिँ माथि सबैजना खन्दै हुनुहुन्छ। मलाई चाहिँ एकदमै अल्छी पनि लाग्यो, जाडो पनि लागिरहेछ। म चाहिँ एकछिनमा घर पनि जाने खाजा खाएर, त्यही भएर म चाहिँ एकछिन यहाँ सुत्ने भनेर ओछ्यान बनाइसकेँ। म एकछिन सुत्छु, अहिले उठेर भेट्छु ल साथीहरू। कस्तो निन्द्रा लागेछ, सुतेको है गाइजहरू।